ल फाइनली गाइज, म चाहिँ यो इन्द्रेणी तालमा आइसकेँ। इन्द्रेणी तालमा आएको, आज मान्छे त सुनसान छ त। ल यसरी छ यो इन्द्रेणी ताल चाहिँ। मजाले मान्छेहरू एक दुईजना यहाँ घुम्दैछ यो इन्द्रेणी तालमा चाहिँ। यो चाहिँ भर्खर भर्खर खोलेको। अस्ति हामी आउँदा त धेरै मान्छेहरू थियो, आज त किन हो मान्छेहरू पनि छैन। र यसरी यहाँ यस्तो छ है साथी हो इन्द्रेणी ताल चाहिँ। ल यस्तो छ। म यो इन्द्रेणी तालको के कस्तो छ तपाईँहरूलाई देखाउँछु है। मजाले यस्तो छ। यहाँनिर चाहिँ यहाँ बोट पनि छ, यस्तो मजाले पानीमा बोट, यो बोटिङहरू पनि गर्न सक्नुहुन्छ मजाले। राम्रो छ इन्द्रेणी ताल चाहिँ, तर मान्छे चाहिँ अलिकति कमी छ। र यो बोर्डमा चाहिँ किन भाइ आज मान्छे नि छैन? हँ? हो र? ल यो बोर्डमा चाहिँ यहाँनिर टिकट काटेर यो बोटिङ पनि गर्न सक्नुहुन्छ। हो यसरी यो इन्द्रेणी ताल चाहिँ हाम्रो दमक बजारदेखि अलिक तल रहेको छ। तपाईँहरू को को आउनु भएको छ, कति त आउनु पनि भएको छ होला। अनि यो बच्चाहरूको यो खेल पनि यहाँ रहेछ। यस्तो छ। यहाँको मेन विशेषता भनेको चाहिँ यो बोट, पानीमा यो बोटमा चढेर मान्छेहरूले यसो फोटो खिच्ने, भिडियो गर्ने खालको चाहिँ अलिकति मान्छेहरूको आकर्षण चाहिँ यही बोटै छ। र ठिक छ, यो इन्द्रेणी तालमा आइरहेको छु म, मान्छे लिएर आएको। अब के कस्तो हुन्छ तपाईँहरूलाई म अपडेट दिँदै गर्छु। अनि यहाँनिर चाहिँ यो नेपालको फ्ल्यागहरू, यो झन्डा पनि देख्न सक्नुहुन्छ मजाले। यहाँनिर नेपालको झन्डाहरू पनि छ। इन्द्रेणी ताल चाहिँ निकै माथिसम्म नै छ। यो लगभग हाम्रो यो पानी जहाजमा 5 मिनट जति माथि, 5 मिनट जति लाग्छ। मजाले घुमाउँछ। अस्ति त हामी पनि खेलेको थियौँ। अस्ति आउँदा त मान्छेहरू पनि टन्नै थियो। अहिले चाहिँ किन हो मान्छेहरू पनि छैन आज चाहिँ। अनि यसो मान्छे लिएर आउँदाखेरि अलिकति राम्रो छ, यसो भिडियो गरौँ न त भनेर गरेको, मान्छेहरू पनि छैन। त्यही भएर भिडियो चाहिँ बनाइरहेको छु, देख्न सक्नुहुन्छ। यस्तो छ। यो ताल चाहिँ अलिक निकै ठुलै छ, माथिसम्म नै छ। यहाँदेखि माथि बोर्डमा लान्छ, यो तालै ताल माथि बोर्डमा लगेर यो राउन्डिङमा चाहिँ एक राउन्ड घुमाउँछ पनि। यो राउन्डिङ पनि राम्रै छ। यो इन्द्रेणी ताल अस्ति अस्ति त निकै फेमस थियो, मान्छेहरू टन्नै आउँथ्यो। तर अहिले चाहिँ अलिकति सिजन बर्खा लागेर हो कि किन हो, मान्छेहरू पनि खासै देख्दिनँ। अनि म चाहिँ यही मौकामा मान्छे लिएर आएको बेलीमा यसो भिडियो गरौँ न त भनेर गरिहिँडेको। अब के कस्तो हुन्छ भिडियो। हिजो चाहिँ मैले भिडियो हाल्नु पाइनँ, किनभने अब कन्टेन्ट पनि थिएन। त्यो सिटी कुदाएको हाल्दाखेरि भ्युज पनि गएन र म त्यो चाहिँ हाल्नु मन लागेन साथी हो। माया देखाइदिनु होला, साथ सपोर्ट चाहिँ गर्नुपर्छ है। अनि यस्तै छ यहाँ इन्द्रेणी तालको यो गर्मीमा चाहिँ हो यसरी म शीतलमा बसेर कुरा गर्छु। अनि को को आउनु भएको छ कमेन्ट गर्नु होला यहाँनिर चाहिँ। तर आज अलिकति मान्छे कमी छ, दुईवटा सिटीमा मात्रै मान्छे आइरहेछ, अलिकति कमी चाहिँ भइरहेछ, मान्छे कमी चाहिँ छ। यसरी यहाँनिर यो अस्ति त निकै फेमसै थियो, अहिले अलिक बर्खा लागेर होला, यहाँनिर बर्खा लागेर होला मान्छेहरू खासै आएको चाहिँ छैन। ल यसो देख्न सक्नुहुन्छ मजाले मान्छेहरू पारी पारी हो यसरी अलिअलि मान्छेहरू छ। यो चाहिँ इन्द्रेणी तालमा आज मजाले को को आउनु भएको छ यहाँनिर यसो कमेन्ट गर्नु होला मलाई। म पनि यसो आएको बेला भिडियो बनाउन त भनेको, मान्छेहरू खासै रहेन, तर पनि भिडियो चाहिँ मैले बनाउनु छोडेको छुइनँ। मान्छे नभए पनि भिडियो चाहिँ तपाईँहरूलाई म दामी दामी भिडियो चाहिँ देखाउने नै छु। अनि यहाँनिर चाहिँ यो बोर्डमा चढेर एक राउन्ड यो इन्द्रेणी ताल घुम्छ मान्छेहरू। यहाँको मेन विशेषता यही हो। यो बोटमा सननन मान्छेहरू चढेर यता माथि लान्छ अनि फेरि ओह्रालो लिएर आउँछ। यो बोटमा यो लाइफ ज्याकेट लाएर, यो लाएपछि डुबिँदैन नि त, माथि नै तौराउँछ। हो यसरी इन्द्रेणी तालमा चाहिँ इन्द्रेणीको पनि नक्सा छ। यो पर इन्द्रेणी, त्यही भएर इन्द्रेणी ताल होला यो चाहिँ। यसरी देख्न सक्नुहुन्छ यो झन्डाहरू पनि फरफराइरहेछ, नेपालको झन्डा आनन्द छ। यो झन्डा फरफराएपछि मनै शान्त हुन्छ है। को कोलाई त्यस्तो हुन्छ यसो कमेन्ट चाहिँ लेख्नु होला है। मेरो भिडियोहरू के कस्तो हुँदैछ सबैले यसो माया साथ सपोर्ट देखाइदिनु होला। यो इन्द्रेणी तालको चाहिँ यस्तो छ, मजाले बनिँदैछ, तर अलिकति आज मान्छे चाहिँ कमी रहेछ है। ऊ त्यतातिर मान्छेहरू चाहिँ छ। हो यसरी शीतलमा बसेर तपाईँहरूलाई म शीतल चाहिँ यहीँनिर छ। ल ल फाइनली इन्द्रेणी तालमा आएर पनि मैले भिडियोहरू बनाइसकेँ, तर आज मान्छे चाहिँ अलिकति कमी छ। अनि अस्ति निकै दिन ग्याप भयो भिडियो बनाउनु। अस्ति नै मैले अस्तिकै भिडियोमा भनेको छु, अब दिनै बनाऊँ भनेको, अलिकति कन्टेन्ट पनि छैन। यो यसरी घुम्न आएको बेली अलिकति भिडियो बनाएर तपाईँहरूलाई मनोरञ्जन दिउँ भन्ने चाहिँ मेरो चाहना हो। तर पनि अब सिटी कुदाइन्छ अनि भिडियो बनाउनु खासै चान्सै हुँदैन कि। हो यसरी बसेको बेली मात्रै बनाउँछु। ल के कस्तो हुन्छ तपाईँहरूलाई म यसो अपडेट दिँदै गर्छु। ल फाइनली गाइस म चाहिँ यहीँनिर छु अझै, प्यासेन्जर लिएर आएको नि त। एउटा कुरा दामी देखेँ, हेर्नु त यो क्या दामी छ। कसको दिमागमा चाहिँ यहाँनिर मजाले बिचमा यसरी हरियो प्लान्ट रोपेछ। र फाइनल्ली म चाहिँ स्टिल यही इन्द्रेणी तालमै छु। अब यहाँ प्यासेन्जरहरू फोटो सोटो खिच्दैछ, टिकटक सिकटक बनाउँदैछ। अब के कतिखेर जान्छु, गएर अब कतिखेर भिडियो के कस्तो हुन्छ अपलोड गर्छु म बनाएर। सबैले माया चाहिँ देखाइदिनु होला है गाइज। सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब नयाँ हुनुहुन्छ भने त्यो चाहिँ हान्नु नभुल्नु होला भन्दै भिडियो चाहिँ म बनाउँदै गर्छु। अलिकति राम्रो राम्रो चिजहरू देख्यो भने भिडियो चाहिँ बनाएको बनाएकै गर्छु म। ल धन्यवाद गाइज। ल यसरी यहाँनिर चाहिँ यो पानी जहाज हो यसरी। सबभन्दा यहाँको विशेषता यही हो। हो यसरी पानी जहाजमा सरर मान्छेहरू घुम्छ यहाँनिर चाहिँ मजाले। ल फाइनली गाइज यो चाहिँ दमकको भाइरल रोड रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ दामी। अब 6 बजीको हो यो चाहिँ, 6 बजिरहेछ। रात पर्नु आँट्यो, लाइटहरू बल्दा झन् यति दामी देखिन्छ कि यहाँनिर चाहिँ। यत्तिको रोड चाहिँ हुनैपर्छ। यत्तिको रोड भयो भने चाहिँ हल्का विदेशको भाइब्स आउँछ है। दामी छ। म चाहिँ अघि दिउँसो इन्द्रेणी ताल गएर त्यहाँको पनि भिडियो खिचेको छु, तपाईँहरूले हेरिसक्नुभयो। अब यो रोडको पनि देखाइरहेको छु। अब कतिखेर घर गएर अनि एडिट गरेर लाउँछु। यसो माया चाहिँ देखाइदिनु होला है गाइज। ल यो चाहिँ दमक आम्दा मुनिको, खरखरे आम्दा मुनिको भाइरल रोड रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ यति राम्रो छ कि झन् राति यो लाइटहरू सबै उज्यालो बल्दाखेरि झन् दामी देखिन्छ। ल ठिक छ, स्टे ट्युन है गाइस, हेर्दै गर्नु होला के कस्तो हुन्छ भिडियो।
यसो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु होला। ल, धन्यवाद छ सबैजनालाई। ल, यति अभर पऱ्यो कि आज दिनभरि कुदाइयो, धेर कुदाएर ब्याट्रीको चार्ज सकेर सिटी मेरो चाहिँ घर नपुगिकन यता बाटोमै एउटा दाईको घरमा चार्ज गरिरहेको छु। अब कतिखेर चार्ज भइसक्छ, भइसक्छ भन्दा पनि आधी घन्टा जति गरिरहेको छु। म जान्छु घर। धेरै बिजोग भयो आज, धेरै कुदाइयो, प्यासेन्जर भेटियो, चार्जै सक्यो सबै। यसरी अनि घरै नपुगी यहाँ दाईको घरमा मजाले चार्ज गर्दै, दाईको पनि सिटी नै रहेछ। अनि दाईलाई भनिवरी यो चार्जर तलदेखि लिएर हो यसरी चार्ज लगाइरहेको छु। ल, के कस्तो हुन्छ, भिडियोलाई यसो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। ल, भोलि भेटौँला गाइस।